हामीले सुन्दै आएकै छौँ, होइन, मनन पनि गर्दै आइरहेका छौँ। अब भने म आजको यस कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनु हुनका लागि चितवन समाज जापानका वरिष्ठ उपाध्यक्ष श्री अर्जुन अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद राजनजी। अत्यन्तै व्यस्तताको बावजुद पनि अझ यो कोरोनाको सङ्क्रमणले भेटघाट, हुलमिल, अलिकति भिडभाड ठाउँमा पनि जानलाई जापान सरकारले पनि अलिकति केबिसी गरिरहेको बेलामा हामी विभिन्न ठाउँबाट यहाँ भेला भइरहेका छौँ। तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी जापानमा रहेका क्रियाशील सङ्घ संस्थाहरूको पछिल्लो चरणमा अलिकति धेरै सङ्घ संस्थाहरूको चाहिँ नि पार्टिसिपेन्ट कुनै पनि प्रोग्राममा नदेखिने र अलिकति क्रियाशील कम भएको हो कि भन्ने महसुस हुँदै गर्दाखेरि चितवन समाज जापानले आज एनआरएन जापानको सहयोग, नेपाल पत्रकार महासङ्घको संयोजनमा जापान स्थित सम्पूर्ण नेपाली क्रियाशील सङ्घ संस्थाहरूको दायित्व, भूमिका विषयक छलफल तथा अन्तर्क्रिया लगायत चियापान कार्यक्रमको यो आयोजना गरी यस सभामा।
सर्वप्रथम त जति सङ्घ संस्थाहरूलाई मैले पत्राचार गरेको थिएँ, सबै कोही व्यक्तिगत कारणले आउन सक्नु भएन। नआउन सक्नु भए पनि दुई चारवटा सङ्घ संस्था जनसम्पर्क समितिले म आउन सकिनँ, हजुरले गर्ने कार्यहरूमा म साथ सहयोग छ भन्नुभएको छ रसनजीले। त्यसरी नै खानागावा कमिटीको हरि सापकोटाजीले पनि कि तपाईँहरूको के के हुन्छ, तपाईँहरूको गर्ने कार्यमा म सहभागिता जनाउँछु भन्नुभएको छ। र कति साथीहरूलाई हामीले एकदमै रिक्वेस्ट गर्दा पनि अब समय अभाव, कसै कतिले त हेर्नु नै भएको छैन त्यो म्यासेजहरू है। अनि त्यो कारणले गर्दा हाम्रो उद्देश्य के हो भने सङ्घ संस्थाप्रति हामी धेरै सङ्घ संस्थाहरू खोलिरहेछौँ। सङ्घ संस्था किन खोल्छ भन्ने कुराहरू यहाँ हाम्रा सल्लाहकारज्यूहरू, अग्रज दाईहरूले सबै कुराहरू बताइदिइसक्नु भएको छ। मैले त्यो कुरालाई फेरि दोहोऱ्याइरहन उचित ठान्दिनँ। र हाम्रो उद्देश्य के हो भने सङ्घ संस्थाहरूलाई एक ठाउँमा राखेर जसरी भूषण सरले भन्नुभयो जस्तो सबै स्थानीय र क्षेत्रीयहरू समस्याहरू हुन्छन्, यो हामीले अन्तर्राष्ट्रिय गौरवको विषय भएको भएर, देशको नै गौरवको विषय भएको भएर धुर्मुसुन्तली को कार्यक्रमलाई अगाडि बढाइएर यो संयुक्त रूपमा कार्यक्रम गर्न सकियो, एउटा सन्देश दिन सकियो, सबै सङ्घ संस्थालाई एकै ठाउँमा सहकार्य गर्न सकियो भने यसले राम्रो सन्देश पनि दिन्छ होला। हामीले अर्कोले गरेन, यसले गरेन, उसले गरेन भन्दा हामीले कति गरेछौँ भन्ने कुरा आफूले आफैलाई हेरिदिन पायो भने पनि त्यो पनि राम्रो हुन्थ्यो। त्यो कुरालाई पनि र धेरै कुराहरू यहाँ कार्यक्रम त्यस्तै हुने गर्छ। त्यही अघि भने जस्तो सबै त्यही दोहोऱ्याउनु नै पर्ने हुन्छ एकजना एकजना। अब तिजका कार्यक्रम भयो, अब एउटा कार्यक्रम अध्यक्ष हुने बित्तिकै एउटा कार्यक्रम गर्ने, त्यस्ता कार्यक्रमको परिपाटी छ। यो कार्यक्रमहरूको परिपाटीहरूलाई पनि नगरेर जुन क्षेत्रको छ क्षेत्र किसिमले गर्ने र अन्तर्राष्ट्रिय राष्ट्रिय हिसाबको कार्यक्रमहरू संयुक्त रूपमा गर्न सकिने कार्यक्रमहरू संयुक्त रूपमा कार्यक्रम गर्दा राम्रो पनि हुन्छ र सन्देश पनि राम्रो हुन्छ। हामी नेपालमा त मिल्न सकेन, विदेशमा आएर पनि किन मिल्न नसकिने, यो कहाँनिर चुकेको छ होइन? त्यो कुराहरूलाई पनि यो आत्मीयता सद्भावहरूलाई यसरी नजिकबाट निहाल्न सकियो भने यसलाई अझै मलाई लाग्छ एनआरएनले यसको प्रतिनिधित्व गरेर सबैलाई एकै ठाउँमा ल्याउने किसिमको हुन त यो प्र्याक्टिसलाई त धेरै गर्नुपर्छ, त्यति सजिलै त हुनेवाला छैन, तैपनि धेरै कोसिस गऱ्यो भने सायद यो प्र्याक्टिस हो, लिक खनेपछि यो लिकमा हिँड्ने चाहिँ हाम्रो बानी छ। त्यो कारणले गर्दा यसले इनिसिएसन लिएर गऱ्यो भने राम्रो हुन्थ्यो। र हामीसँग यो कति धेरै हाम्रो समाजहरूलाई पनि एकै ठाउँमा यो धुर्मुसुन्तलीको कार्यक्रम नै उपयुक्त जस्तो लाग्यो अहिले। अनि सबै सङ्घ संस्थालाई एकै ठाउँमा भाइचारा गर्ने किसिमको भएको भएर एउटा कार्यक्रम गरौँ, धुर्मुसुन्तली साँझ नै गर्ने भनेर हामीले धेरै पहिला पनि गरेका थियौँ। विशेष कारणवश हामीले गर्न सकेनौँ। अब फेरि पनि एउटा कार्यक्रम गरौँ भन्ने सोच हो। यसको अन्तर्राष्ट्रिय संयोजक जुन भूषणजीले भन्नुभयो त्यसरी हामीले 51 लाख रुपियाँ त हामी चितवनको बाहिर विदेशमा हुने चितवन समाजहरूले त दिइसकेका छ। त्यसमा अहिले हामीले यहाँबाट जापानबाट राम्रो यो हाम्रो चितवनको भएर हामीले चितवनको गर्न मात्रै खोजेको होइन, अरू देशमा पनि यस्तै राष्ट्रिय, अरू ठाउँमा पनि यस्तै राष्ट्रियको उसमा कार्यक्रम भयो भने, परियोजना भयो भने चितवनले जहिले पनि, चितवन समाजले जहिले पनि सपोर्ट र साथ समर्थन गर्ने नै छ। त्यसरी नै सबै यो राष्ट्रियको गौरवको विषयको भएको भएर सबै सङ्घ संस्थालाई एकै ठाउँमा राखेर सबै सङ्घ संस्थाले 5-5 लाख 10-10 लाख रुपियाँले दरले दिने हो भने पनि हामी 1.5-2 करोड जापानमा पठाउन सक्छौँ। त्यो पनि एउटा ह्युज रकम हो र एउटा सन्देश पनि हो र यो पहिलो कार्य पनि हुन्छ विदेशबाट यति धेरै रकम गएको भन्ने, र जसले गरिरहेछ उसलाई अनुभूति पनि होस्, यसरी हामीलाई सपोर्ट गरिरहनु भएको छ। यो कारणले गर्दा हामीले के गर्छौँ, भोलि धुर्मुस सुन्तलीले गरिरहेको जस्तो अरू कोही पनि निक्लन सक्छन्, यस्ता कार्यहरू गर्नुपर्छ भनेर जनस्तरमा गर्ने कार्यक्रमहरू। त्यो कारणले यसको उद्देश्य चाहिँ एउटा कार्यक्रम गरौँ जसको फन्ड राइजिङ होस् भन्ने चाहको हिसाबले यो कार्यक्रम गर्न खोजिएको हो। र हाम्रो आत्मीयता, सद्भाव, कुनै पनि कार्यक्रमहरू संयुक्त रूपमा होस् भन्ने उद्देश्य हो। यो मात्रै यो धुर्मुस सुन्तलीको कार्यक्रम मात्रै पनि आउने दिनका कार्यक्रमहरू पनि संयुक्त होस्। हर कुराहरू मान्छेको अभाव भइरहेको हुन्छ, एकजना मान्छे तपाईँको 5 ठाउँमा पुग्नुपर्ने हुन्छ, 5वटा कार्यक्रम हुन्छ, 5वटा पुग्दा पुग्दै तपाईँको बेलुकासम्म तपाईँको घर फर्कँदा 1 बज्ने हुन्छ। त्यस्तो पनि न कार्यक्रम सफल हुन्छ न तपाईँको त्यसले कुनै राम्रो रिजल्ट ल्याउन सक्छ। त्यो कारणले गर्दा यसको मेन उद्देश्य नै तपाईँको धुर्मुस सुन्तलीलाई फन्ड राइजिङ गर्नेको साथमा तपाईँको सङ्घ संस्थाहरूलाई कुनै पनि कार्यक्रम अरू कुराहरूमा साथ गर्ने वातावरण सिर्जना होस् भन्ने कुरा हो। र एनआरएनले गर्ने, अहिले भूषणजीले भन्नुभयो जस्तो एनआरएनले गर्ने सहकार्यको त्यो नभइकन हामी संयुक्त रूपमा कार्यक्रम गरौँ, हर कुराहरू संयुक्त रूप, कसैले इनिसिएसन लिए पनि त्यसमा संयुक्त रूपमा गरौँ, त्यसमा पार्ट पार्ट गरेर हामीले कसैले तपाईँको पैसा उठाउनेको लेखाको लिउँ, कसैले कुनै उस टपिक्सहरूमा आफ्नो आफ्नो उसमा संयोजक बनेर यो कार्यलाई सफल पारौँ। साथीहरूको त्यो सहयोग, अध्यक्ष साथीहरूको, सबै जिल्लावासी नेपालीहरूको सहयोग र अपेक्षा गर्छौँ, त्यसको लागि नै हो मेन।
धेरै धन्यवाद छ राजु।
हस्, धन्यवाद।
सोचेभन्दा धेरै सङ्घ संस्थाका अध्यक्षज्यूहरू आउनुभएको रहेछ। यसको लागि चाहिँ म साँच्चै नै हार्दिक चितवन समाज जापानको सल्लाहकारको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई एउटा टास्क दिएको छ, त्यो टास्कमा म कति विज्ञ त होइन, तर एउटा अनुभवको आधारले यहाँहरूसँग केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र यसलाई एउटा इन्टरेक्सन प्रोग्रामकै रूपमा इन्फर्मल गयौँ भने र यसको निचोड निकालेर आगामी दिनहरूमा कमसेकम पनि 2-3 महिनामा एउटा एउटा ऱ्यान्डमली यस्तो किसिमको प्रोग्राम, चाहे त्यो एनआरएनले किन नहोस्, चाहे त्यो कुनै एउटा गुल्मेली समाजले किन नहोस्, त्यो कुनै बागलुङ समाजले किन नहोस्, एउटा एउटा टपिकमा यसरी हामीले एउटा इन्टरेक्सन प्रोग्राम राख्यौँ भने हामी सबैलाई त्यो एउटा सहयोगी हुने र के गर्न सकिन्छ भन्ने कुराको ब्रेन स्टर्मिङ गऱ्यो भने त्यो निचोडलाई निकालेर हामीले हाम्रो कम्युनिटीलाई केही न केही then दिन सक्छौँ कि भन्ने मलाई लाग्छ। र हामी ब्याकग्राउन्डको हिसाबले अलिकति पछाडि फर्केर हेर्ने हो भने जापानको आगमनलाई हेर्दाखेरि 1902मा 8जना विद्यार्थीहरूले जापान प्रवेश गरेर त्यसपछि गएर सुरुवात गरेको रहेछ। र त्यसपछि अलिकति नेपालीहरूको बढ्दो क्रम चाहिँ 80को दशकतिर चाहिँ नेपालीहरूको हाराहारीमा आउने क्रम बढेको मलाई अनुभव छ र मैले मेरो अध्ययनले पाएको कुरा चाहिँ त्यति बेला आउने भनेको अरू मान्छेहरूको आउने तरिका चाहिँ टुरिस्ट भिसा नै रहेछ। सबभन्दा पहिला टुरिस्ट भिसामा आउने र फ्याक्ट भन्दाखेरि चाहिँ अनि यहाँ लुकेर ओभरस्टे बस्ने। त्यसपछि गएर अलिकति पछि चाहिँ जब जापान सरकारले वर्क पर्मिट दिन सुरु गरेपछि चाहिँ अलिक बढी चाहिँ त्यति बेला चाहिँ आउने क्रम चाहिँ कुक भिसामा आउने र त्यो कुक भिसामा आइसकेपछि त्यसपछि गएर छोराछोरी स्वास्नी बोलाउँदै गर्दाखेरि चाहिँ रिसेन्टली अलिकति नाइन्टिजतिर आउँदाखेरि चाहिँ अनि स्टुडेन्ट भिसाको प्रारम्भ भयो। त्यसपछि स्टुडेन्ट भिसाको प्रारम्भ भइसकेपछि अनि अलिकति बढ्दै गयो र त्यो बिचमा इन बिट्विन अहिले हाम्रो जापानको नेपालीहरूको परिवेशलाई हेर्ने हो भने संसारमै एउटा राम्रो प्राउड गर्न सक्ने कुरा चाहिँ के छ भने नेपाली अनरहरू अनरसिप गरेर आफ्नो व्यवसाय सञ्चालन गर्नेतिर बढी टेन्टेटिभ भएको र त्यो अलमोस्ट एबाउट 5000 पुगेको हाम्रो चाहिँ एउटा अनुमानित छ, जसले हामीलाई चाहिँ रेस्टुरेन्ट व्यवसाय गरेर नेपालीहरू बसोबास गरिरहेका छ। र अहिलेको रिसेन्ट आँकडालाई मैले पाएको केही अलिकति पछाडिको 1890sको 19को चाहिँ आँकडालाई हेर्ने हो भने हामीले 20-22 हजार समथिङ चाहिँ कुकको पेसामा रहेको र त्योभन्दा बढी चाहिँ 28-29 हजार चाहिँ स्टुडेन्ट भिसामा आएको नेपालीहरू बढी चाहिँ जापानमा प्रवेश गरेको पाइएको छ। र यति भन्दै गर्दा यसरी प्रवेश गर्ने एउटा ठुलो लार्ज नम्बर अफ नेप्लिज जुन चाहिँ जापानमा आगमन हुँदै गर्दा नेपालीहरू सँगसँगै हामीले केही कुराहरू जब जापानमा बस्यौँ त्यसपछि गएर नेपालीहरूलाई आफ्नै समस्या, पर्सनल समस्या र सामाजिक समस्या र व्यक्तिगत समस्या र देशको समस्याले गाँजिँदै गर्दाखेरि एउटा विदेशमा काम गर्ने क्रममा चाहिँ यहाँ चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू खोल्ने प्रक्रिया बढेको देखिन्छ। र अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने मोर देन 100 सङ्घ संस्थाहरू चाहिँ जापानमा एक्टिभ छन्। तर त्यो एक्टिभ मध्येमा चाहिँ कति चाहिँ खोलिएको मात्रै छ, कति चाहिँ साँच्चै नै एक्टिभ भएर गएको छ, कति चाहिँ अब त्यो विभिन्न कारणहरू छन् त्यो खोल्नका। कसैले भेगीय संस्थाहरू खोलेका छन्, कसैले चाहिँ जिल्लाका संस्थाहरू खोलेका छन्, कसैले राजनीतिक संस्थाहरू पनि छन् र कसैको चाहिँ विशुद्ध त्यो एनपिओजहरू सामाजिक संस्थाहरू पनि छन्। त्यसको विभिन्न क्याटेगोरीहरूमा मेजर चाहिँ त्यस्तो छ। तर मैले पाएको धेरै सङ्घ संस्थाहरूको पर्सेन्टेजको हिसाबले हेर्ने हो भने तपाईँको 70% चाहिँ रिजनल गुल्मेली समाज, स्याङ्जाली समाज, चितवन समाज, पाल्पाली समाज, सुदूरपश्चिम, सुदूरपूर्व यस्ता संस्थाहरू चाहिँ बढी छन्। र सोसियल सामाजिक संस्थाहरू भनेको 10% मात्रै छन् र जातीय सङ्घ संस्थाहरू भनेको 10% छ र पोलिटिकल संस्थाहरू भनेको 3 to 5% चाहिँ छ भन्ने लाग्छ। र अन्य जुन हामीलाई जानकारीमा नभएको तर सानसानो ग्रुपमा बसेको जस्तो अब एउटा एमआरआर भन्ने जस्तो नोइङली अननोइङली एउटा ग्रुप बनेको छ, त्यस्तोहरू चाहिँ एकदम न्यून 3 देखि 5% छ भन्ने मलाई लाग्छ। र सबभन्दा मेजर कुरो के हो भने यति धेरै सङ्घ संस्था खोल्नुको पछाडि के छ, that is very important point. र हामी जस्तो आज हाम्रो धेरै सिनियर साथीहरू पनि हुनुहुन्छ, विजय थकालीजी धेरै पुरानो मान्छे, शालिग्राम दाई धेरै पुरानो मान्छे, दिलु खत्रीजी सर जस्तो हुनुभएको छ, कतिपय साथीहरू नयाँ पनि हुनुहुन्छ। सोच्नुपर्ने कुरा के हो भने यति 80-90 हजारको जनसङ्ख्या भएको देशमा 100भन्दा बढी एबभ सङ्घ संस्थाहरू किन खुल्छन्, नम्बर 1 पोइन्ट त्यो हुन्छ। र एनआरएन हाम्रो जापानलाई पनि यो एउटा च्यालेन्जको विषय के हुन्छ भने हामीले रिसर्च गर्ने पाटो भनेको हामी एउटा छाता सङ्गठन हुँदा हुँदै पनि किन यति धेरै सङ्घ संस्थाहरू खुल्यो, यसको पछाडि रहस्य के हुन्छ। मान्छेको आफ्नो आफ्नो उद्देश्यहरू हुन्छन्। कसैले खोल्नुको आशय भनेको कसैले एउटा कुनै कारण नभइकन त्यसरी सङ्घ संस्था जन्मिँदैन। त्यसको कारण भनेको के हुन्छ भने वेदर त्यो भेगको परिपूर्ति र त्यो भोगको इच्छा अनुसार र त्यो ठाउँको काम कुराको लागि मात्रै खोलिएको सङ्घ संस्थाहरू धेरै छन्। अब त्यो सबै कुराहरू चाहिँ हामीले एउटा छाता सङ्गठनले मात्रै त्यसलाई एड्रेस गर्न सक्दैन, तर समन्वय गर्ने कुरामा चाहिँ एउटा लिडिङ संस्थाले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको अपरिहार्य नै आजको तार्किक विषय भनेको समन्वय र समस्याहरू के हुन्, किन जन्मिन्छन् र अब आगामी दिनहरूमा चाहिँ कसरी समन्वय गरेर लानुपर्छ भन्ने कुराको कन्क्लुजन हुनुपर्छ जस्तो मलाई लाग्छ।
विशेष गरी हामीले दुईवटा कोणमा हामीले यो भेला गर्न जरुरी छ भन्ने चाहिँ मलाई पनि महसुस भइरहेको थियो र यो भेला पत्रकार महासङ्घको ब्यानरमा गर्दा ठिक हुन्छ कि एनआरएन जापानको ब्यानरमा गर्दा ठिक हुन्छ कि र अन्य कुनै संस्थाको ब्यानरमा गर्दा ठिक हुन्छ भन्नेको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। र विशेष गरी दुई तिनवटा कुराहरू मलाई लाग्छ हामीले यदि बताएनौँ भने आज हामीले यो उपस्थितिलाई मलाई लाग्छ खँदिलो बनाउँदैनौँ अथवा अझ अघि बढ्नको निम्ति प्रेरित गर्दैनौँ भन्ने लाग्छ। सबैभन्दा पहिले त जापानमा धेरै सङ्घ संस्थाहरूमा नयाँ अध्यक्षहरू आउनुभएको छ। आजको यस कार्यक्रममा पनि मैले उहाँहरूलाई देखिरहेको छु। सबैभन्दा पहिला यी नवनिर्वाचित अध्यक्षहरूलाई म यस कार्यक्रममा र जापानको अध्यक्षको तपाईँको संस्थाको अध्यक्ष हुनुभएकोमा पत्रकार महासङ्घको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना र बधाई छ। दोस्रो कुरा, एनआरएन जापानको अघिल्लो कार्य समितिले 3 पटक सङ्घ संस्थाहरूसँग अन्तर्क्रिया गर्ने भनेर कार्यक्रम 3 पटक आयोजना गर्दा पनि जम्मा हामी 5 देखि 6 जना अध्यक्षहरू आइरहने यो बिचमा एनआरएन जापानको चुनाव पनि सकियो, आइसिसीको चुनाव पनि सकियो। यो सँगसँगै नेपाल र नेपालवासी विदेश प्रवासमा बस्ने नेपालीहरूको बिचमा पनि सङ्घ संस्था र विशेष गरी एनआरएनलाई हेर्ने नजरमा चाहिँ गिरावट आएको हामीले महसुस हुने गरेर देख्यौँ। यसको इनिसिएसन यहाँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने गएको वर्ष मात्रै हामीले 15 जनाको शव नेपाल पठाएका छौँ, 2 खर्ब 50 करोड रेमिटेन्स पठाएका छौँ। हामी सङ्घ संस्थाहरूले यो बताइरहन सकिरहेका छैनौँ कि सङ्घ संस्थाले चाहिँ चन्दा उठाउने काम गर्नुपर्छ। हामी सबै अध्यक्षहरूले त्यहाँ एक एक मान फुलीकमी गर्छौँ, त्यो अध्यक्षको ग्रुपमा हामीले त्यो खालको एक खालको हाम्रो त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, त्यो काम भइरहेको छ। तर त्यही कुरा हामीले बाहिर लिएर जाँदाखेरि चाहिँ ती साथीहरू जसलाई दुःख पर्दैन ती साथीहरूले चाहिँ त्यो सङ्घ संस्थाका मान्छेको एउटै मात्रै लेख्छन्, खादा लगाएर भ्रष्टाचारीहरू अनेक अनेक अनैतिक काम गर्ने मान्छेहरू चाहिँ खादा लगाएर बस्नको निम्ति चाहिँ पदमा बस्छन् भन्ने चाहिँ सामाजिक सञ्जालमा एकदमै व्यापक रूपमा चाहिँ त्यो टिका टिप्पणी हुने गर्दछ। र पछिल्लो क्रममा एउटा रेलको घटना पनि छ, तपाईँको नेपाली दाजुभाइहरू एक किसिमले फाइट खेल्नुभएको र त्यहाँ केही जिम्मेवार साथीहरूको तस्बिर पनि देख्न सकिन्छ र उहाँले पछि आफ्नो स्पष्टीकरण पनि राख्नुभयो। विशेष गरी दुई तिनवटा कुराहरूमा चाहिँ हामीले के ध्यान दिन जरुरी छ भने हामीले राम्रा कुराहरूलाई चाहिँ अघि ल्याउन नसक्ने र नराम्रा कुराहरू चाहिँ बढिरहने हो भने यो सङ्घ संस्थाहरूको मलाई लाग्छ उपस्थिति अब सोच्न जरुरी छ। त्यस कारणले आजको यो बैठक गर्न आवश्यक परेको र विशेष गरी यसमा चाहिँ दुईवटा चितवन समाजले इनिसिएसन लिएको छ। एउटा त हामी बिचमा यो भेटघाट एकदम पातलो भएको कारणले भेट्न जरुरी छ, भेटघाट गर्न जरुरी छ। दोस्रो एनआरएनले गर्दा पनि पछिल्लो रिजल्ट त्यति राम्रो नआएको कारणले एकचोटि अर्कोले पनि गरी हेरौँ न भनेर पनि हाम्रो टेस्ट पनि थियो। तेस्रो चाहिँ नेपालमा चाहिँ जुन ऐतिहासिक रूपमा नेपालको क्रिकेट टिमले T20 world cup खेलिसक्यो, तर हाम्रोमा अझै पनि गतिलो स्टेडियम छैन र यसै बिचमा त्यसकै रिजल्टलाई हेरेर धुर्मुस सुन्तली फाउन्डेसनले जुन आयोजना गरिरहेको छ भरतपुरमा, यसको निम्ति चाहिँ हाम्रो तर्फबाट अथवा प्रवासी नेपालीहरूको तर्फबाट विशेष गरी जापानमा बस्ने नेपालीहरूले कसरी सहयोग गर्न सक्छौँ र सङ्घ संस्था कसरी इन्भल्भ हुन सक्छ भन्ने बारेमा पनि यो कुरा राखौँ भन्ने हिसाबले चाहिँ आयोजना गरिएको हो। र यसको निम्ति चाहिँ भूषण दाईले अहिले अलिक ब्रिफमा यसको कार्ययोजना बताउनुहुनेछ। र मेरो सरोकार के हो भने जापानमा बस्दा दुःख पर्दा अनेक अनेक हामीलाई पुलिस कहाँ जाँदा, त्यसपछि मृत्यु हुँदा अथवा त्यसपछि कुएक्सोहरूमा समस्या हुँदाखेरि चाहिँ हामी सङ्घ संस्था चाहिन्छ हेर्नुहोस्, र त्यसपछि अरू बेलामा फेरि सङ्घ संस्थालाई चाहिँ गाली गर्न हामीलाई आनन्द हुन्छ र ती साथीहरू जसले गाली गर्छन् ती साथीहरू लड्न पनि भ्याउँछन्। फेरि यो विडम्बनालाई हामीले कसरी सेयर गर्ने? आज हामी यति साथीहरूको बिचमा यो कुरालाई कमिटमेन्ट गरेर यसरी जाउँ भन्ने यदि कुनै विषयमा हामी निष्कर्ष निकाल्ने हो भने हामीले अब 100 जनालाई, 100ले 200 जनालाई यसलाई चाहिँ राम्रो सकारात्मक रूपमा अघि बढाउनको निम्ति र जापानमै बस्ने भएको कारणले जापानको कानुन चाहिँ मान्नुपर्छ है भन्ने कुरालाई पनि स्थापित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले यो कार्यक्रम आयोजना गरिएको हो।
होइन, सबैलाई गरेर। अब एनआरएनले के गर्न सक्यो के गर्न सकेन भन्ने कुराहरू जुन यहाँहरूले ल्याइदिनु भएको छ होइन, म पनि एनआरएनमा विगत लगभग 10-12 वर्षदेखि चाहिँ लागेको छु र ओम गुरुङजी अध्यक्ष हुँदाखेरि पनि म उहाँको कार्यकालमा सदस्य भएर मैले काम गरेको मेरो अनुभवहरू छन् होइन। सबैका कामहरू म लगभग लगभग सबै अध्यक्षज्यूहरूको कार्यकालमा मैले काम गर्ने, राजन दाई बाहेक मैले भित्र बसेर अथवा बाहिर बसेर मैले काम गर्ने मौका पाएँ। त्यसको यो तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ। र सर्वप्रथम त यहाँ के छ भने सबभन्दा समस्या हाम्रो नेपाली माझमा अहिले मैले यो कार्यकाल म लगभग लगभग 6 महिना मेरो कार्यकालमा मैले एउटा समस्या के देखेको छु भने एक अर्कालाई सम्मान र अपत्तनत्व जो हामीले बिहोर्नुपर्छ त्यो आज अहिले हामीहरू नेपालीमा त्यो देखिया छैन, सबभन्दा मैले देखेको समस्याहरूमा। र यहाँ जो कुनै पनि प्रब्लम हुन्छन्, कुनै पनि समस्याहरू हुन्छन्, ती एनआरएनहरू आएका समस्याहरूलाई एनआरएनले अपनत्व लिएन अथवा एनआरएनले त्यसलाई गरेन भन्ने कुनै सङ्घ संस्थाहरूको अध्यक्षज्यू अथवा कसै त्यस्तो छ भने त्यो कृपया गरेर मलाई पनि यहाँहरूले जानकारी गराउन सक्नुहुन्छ कि यो समस्यालाई तपाईँहरूतिर आयौँ तर तपाईँहरूतिरबाट यो काम गर्न सकिएन है भन्ने कुरा केही छ भने त्यो हजुरहरूबाट आओस्, म त्यसको जवाब दिन्छु।
हामी सङ्ख्यात्मक हिसाबले आज 25-27 को हाराहारीमा यहाँ मैले देखेँ। यद्यपि मलाई लाग्छ यो हाम्रो सहभागिता भनेको 90-92 हजार नेपालीको जस्तो मलाई लाग्छ। हामीले फिल पनि गर्नुपर्छ। त्यसकारण पनि आजको यस कार्यक्रममा हामीले धेरै लामो आफ्नो चाहिँ मञ्च आज विशेष गरी दूतावास पनि यहाँ उपस्थित भएको भए सुन्न सुबन्त हुन्थ्यो, किनभने दूतावासको काम कर्तव्य हामीलाई थाहा छ। यद्यपि दूतावासले जुन देशमा हामी बस्छौँ त्यो देशको दूतावासले त्यो देशको नागरिक सङ्घ संस्थासँग सहकार्य नगरिकन के पनि गर्न सक्दैन। उहाँहरूले गर्नुपर्ने काम के अरे गर्नुपर्ने कामहरू हामीले गरिरहेछौँ।
धेरै अथवा सबै सङ्घ संस्थाका कमसेकम पनि नेतृत्वदायी पदमा रहेका पदाधिकारीहरूका बिचमा एक खालको शिक्षामूलक कार्यक्रमको आवश्यक छ भन्ने जुन महसुस यो लेभलमा भइरहेछ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो र त्यो सबैले त्यो महसुस गर्यो भने त्यस्तो खालको कार्यक्रमहरू सम्भव छ, गर्नुपर्छ। मैले यो कुरालाई किन जोडिरहेको छु भने हामीहरू यहाँ संस्थाहरू छन् तर प्रोफेसनल भइरहेका छैनन्, व्यावसायिक भइरहेका छैनन्। जुन संस्था हो त्यो संस्थाले आफ्नो संस्थाले गर्नुपर्ने व्यावसायिक काम गर्नुपर्छ, त्यो हुन सकिरहेको छैन। के गर्ने भन्ने नै यसो हेऱ्यो भने थाहा छैन कि संस्था बनाउने भने संस्था बनाउने, फलानु बनाएको छ हामीले पनि बनाउने, अर्कोले यसो गरेको छ हामीले गर्ने, तर के हो त गर्ने भन्ने कुरामा हामी अन्यलमै छौँ। अनि कतिपयको चाहिँ के छ भने सबै चिज गरिदिने, कोही अन्यलमै छन्, के गर्ने भन्ने कुरा छैन। त्यो चाहिँ विधान सिधान बनाएर गऱ्यो भने पनि उद्देश्यहरू बनायो भने पनि हुँदैन। कसै कसैको चाहिँ के छ भने नगर्ने चिजै देखिँदैन, सबै चिज गरिदिने। त्यो प्रवृत्ति हामी सबै यहाँ व्यवसायी साथीहरू पनि धेरै नै हुनुहुन्छ, कम्पनीहरूमा पनि जोडिएको छ। तोहन बनायो भने जम्मै चिज गर्ने भएका के के छन् जम्मै हाल्दै हुन्छौँ हामी। अनि जापानिजमा छ नि नान्देमया सान भन्ने, त्यो भने केही पनि नगर्ने भन्ने अर्थ लाग्छ अरे कि अर्को भाषामा सबै गर्ने भनेको केही पनि नगर्ने। त्यसैले हामीले त्यो सबै गर्ने केही पनि नगर्ने होइन, बरु थोरै गर्ने, मैले चाहिँ यो गर्ने भनेर संस्थाहरूले चाहिँ निर्कल गर्दै गयो भने सहज हुन्छ कि जस्तो लाग्छ। त्यसका निम्ति यो खालको छलफल जरुरी छ। एनआरएनले के गर्ने, पोलिटिकल संस्थाहरूले के गर्ने, अनि क्षेत्रीय संस्थाहरूले के गर्ने, सांस्कृतिक संस्थाहरूले के गर्ने छन् नि त। अहिले नेचरका हिसाबले पनि फरक फरक संस्थाहरू छन्, तिनीहरूलाई त्यो नेचर अनुसारको काम गर्न दिन पायो भने मलाई लाग्छ हामी एउटा ट्र्याकमा तुरुन्तै हिँड्न सक्छौँ। अब त्यसका निम्ति पनि फेरि हामी सहकार्यको चाहिँ एकदमै बढी जरुरत छ। क्षेत्रीय स्तरका कार्यक्रम, स्थानीय स्तरका कार्यक्रम र राष्ट्रिय स्तरका कार्यक्रम ठक्कै छुट्टिन्छन् नि। अहिले प्रसङ्ग उठेको थियो चितवनमा रङ्गशाला बन्दैछ, त्यो चितवनको स्थानीय कार्यक्रम होइन, त्यो राष्ट्रिय कार्यक्रम अन्तर्गत छ। कहीँ एउटा जिल्लामा परेको सामान्य घटनाहरू हुनसक्छ, एउटा समाजमा परेको सामान्य घटनाहरू हुन्छ भने त्यो स्थानीय कार्यक्रम हुन्छ। त्यसरी ती कार्यक्रमहरूलाई छुट्याउन हामीले चाहिँ जरुरी छ। अब अहिले संस्थाहरू हेऱ्यो भने एउटै नेचरको कार्यक्रम गर्ने, बारबेक्यूको प्रचलन आयो भने सबैले बारबेक्यू गर्ने, कार्यक्रम गर्ने भने सबैले त्यो कलाकार ल्याएर कार्यक्रम गर्ने, अनि तिज आएपछि सबै कार्यक्रम सबै संस्थाहरू तिज गर्ने भनेको त्यो किन यस्तो भइरहेको छ भन्ने मलाई लाग्छ भने गर्ने के हो भन्ने कुराको अरू जानकारी नभएर हो कि जस्तो लाग्छ कि। त्यसैले बौद्धिक खालको कार्यक्रम कसले गर्ने, शैक्षिक खालको कार्यक्रम कसले गर्ने, जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम कसले गर्ने, अनि सांस्कृतिक कार्यक्रम कसले गर्ने, यसरी छुट्याइदिन सक्यो भने कार्यक्रम हामीसँग प्रशस्त छन्। मैले यहाँनिर फर्केँ, हामी जानकारीमूलक कार्यक्रम चाहिँ किन कम गर्छौँ हैन? अनि जानकारीमूलक सामग्री चाहिँ हाम्रा मिडियाहरूमा संस्थाहरूका चाहिँ यो सञ्जालहरूमा पनि किन आउँदैनन्? जस्तो अहिले जापानबाट थुप्रै अमुक मान्छेहरू आफ्ना कार्यहरूको कारणले जापान छोड्नु परिरहेको छ। मान्छेको नाउँ महत्त्वपूर्ण होइन, यस्तो यस्तो अवस्थामा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो त हामीले हाम्रा नेटवर्कहरूमा राख्न सक्छौँ नि प्रशस्तै।
त्यो पनि भइरहेको छैन। कि त नेगेटिभ कुरा गरेर फलानामा यसो भयो अरे भनेर हालिदिएको छ सुस्सकाहीँ, कि चाहिँ केही पनि छैन होइन। अब यो जस्तो समाजमा चाहिँ थाहा हुन्छ, अब जस्तो पुलिसले के गरिरहेछ, इमिग्रेसनले के गरिरहेछ, अरू निकायहरूले के गरिरहेछ, अहिले एयरपोर्टमा के लिएर आउने र के लिएर नआउने, अनि लिएर आएको कुरालाई ढाँट्न हुन्छ कि हुन्न भन्ने सम्म कुरालाई पनि हिजो अस्ति भइरहेको थियो, अब अहिले पनि गरिरहेको छु भन्दाखेरि के हुन्छ असर भन्ने कुराहरू चाहिँ हामीले जानकारी दिनुपर्ने भइसकेको छ। अहिले त्यो पछिल्लो घटना पछाडि पनि मान्छेहरूले ए त्यहाँ त्यतिखेर परेछ मैले चाहिँ लिएर आएँ भन्नेहरू भेटिएका छन्, फेरि अरू पर्छन्। त्यसैले यो चाहिँ हामीले अलि यस्ता यस्ता विषयहरूलाई जानकारी दिने कुरा, नराम्रो कामबाट चाहिँ दण्डित भएकाहरूको उदाहरणलाई लिएर यसो गर्नु हुँदैन भन्दाखेरि यस्तो भइरहेको रहेछ भनेर भनिदियो भने चाहिँ त्यो अलि त्यस्ता कुराहरू कमी हुन्छन्। अहिले टेकीका कुरा आए, भइरहेछ,